छ तपाईहरुलाई होमा रागी युट्युब च्यानलमा। र आज चाहिँ तपाईहरुमाझ एउटा बेग्लै कुराकानी लिएर आएका छौँ हामी आमा छोरी। यहाँ मेरो छेउमा मेरो मम्मी पनि देख्नु सक्नुहुन्छ तपाईहरुले। अनि आज चाहिँ हामी विशेष गरी अब नेपाली नारीहरूको महान चाड हरितालिका तिज आउँदैछ। यसै अवसरमा चाहिँ पहिला कसरी मनाइन्थ्यो र अहिले कसरी मनाइन्छ अनि पहिलाका कस्ता कस्ता गीत हुन्थ्यो, हाम्रो मम्मीहरूको समयमा कस्तो कस्तो गीत हुन्थ्यो, हाम्रो मम्मी पनि गाउनुहुन्छ। अनि पहिलाको समयमा गाउने गीत र अहिलेको गीतमा कतिको डिफ्रेन्स छ भन्ने कुराको चाहिँ छलफल गर्न आँटिरहेको छौँ हामी दुईजना, होइन त मम्मी?
हो त।
अब सुरुवातमा चाहिँ अलिकति थोरै केही कुरा, अब अहिलेको समयको तिज त तपाईँहरूलाई थाहा छँदैछ होइन, व्रत बस्ने अहिलेको समयमा त अलिक अगाडिदेखि नै तिजको निकै छुट्टै चहल पहल हुने गर्दछ। हामी रेडियो टिभीतिर हामी तिजको थुप्रै गीतहरू सुन्छौँ होइन, गाउँघरतिर पनि तिजको लगभग 10-15 दिन अगाडि नै माहौल तातिएको हुन्छ। पहिलाको समयमा चाहिँ के हुन्थ्यो त मम्मी? पहिला तपाईँहरूको समयमा चाहिँ तिज कसरी मनाइन्थ्यो, के के हुन्थ्यो, त्यो अलिकति छोटकरीमा बताइदिनुहोस् न त।
पहिलाको समयमा अब तिज पनि यही तरिकाले मनाइन्थ्यो, तर यति साह्रो फलफुलहरू हुँदैन थियो। त्यस्तै खानेकुराहरू मासु, भात, घिउ, काँक्रा र दही काँक्रो भन्थे। काँक्रो कोरेर दही काँक्रो दहीमा फिटेर खाँदा रहेछन् कुनै अरे दही काँक्रो। अनि अब मलाई त्योभन्दा चाहिँ हामी सानो हुँदाखेरि अब म छेत्री सानो गएकी थिइनँ, मलाई त्यति याद चाहिँ छैन।
तामाङ समुदायतिर त त्यतिखेर तिज मनाउँदैनथे।
मनाउँदैन थिए त्यति।
ए, अहिले त सबै समुदायका मान्छेहरूले तिज मनाउँछन् होइन?
मनाउँछन्। त्यतिखेर चाहिँ अब
ए, अलिकति हिन्दू धर्ममा छेत्री बाहुनहरूले मात्र विशेष मनाउँथे तिजलाई।
पहिला, अहिले चाहिँ सबै प्रायः जसो सबैले मनाउँदैछन्।
ए, मनाउन थालेका छन् होइन त? त्यतिखेरको समयमा चाहिँ तिज कति दिन अगाडिदेखि चहल पहल हुन्थ्यो? अहिले त महिनौ अगाडिदेखि तिजको चहल पहल हुन्छ नि त, मान्छेहरू भेटघाट हुने, आज दिदीकोमा दर खान जाने, भोलि कसकोमा दर खान जाने, यस्ता पार्टीहरू हुन्छन् नि त मम्मी अहिले त। त्यतिखेरको समय चाहिँ कस्तो हुन्थ्यो?
त्यस्तो हुँदैन थियो। जब तिजको दिन हो त्यो दिन खान्थे, अनि पञ्चमीको व्रत चाहिँ लिन्थे, अनि नाच्थे गाउँथे त्यो पञ्चमीमा चाहिँ। अरू चाहिँ मैले केही बुझिनँ।
अरू चाहिँ केही त्यस्तो हुन्थेन?
एक महिना अगाडिदेखि नै यो दर खाएर विभिन्न किसिमको कार्यक्रमहरू गरेर हिँड्दैनथे।
ए, भनेपछि
कामै गर्न भ्याउँदैन थिए बिचराहरू, कसरी कार्यक्रम प्रोग्राम चलाएर हिँड्नु त?
त्यतिखेरको समयमा त होइन मेलापात हुन्थ्यो होला होइन, त्यस्तै के के हुन्थ्यो होला नि त।
मेलापात अब दिने विषय जानुपर्ने अर्म कर्म अब कर्म गरौँ भन्थे, अब जानु पर्यो अनि कसरी भ्याउँछन् त उनीहरूले, त्यसरी भ्याउँदैन थिए र उनीहरू एक दिन मात्रै त्यही पञ्चमीको दिन चाहिँ नाच्थे गाउँथे पूजा लगाउँथे।
त्यसो भए यसो विचार गर्दा तपाईँको विचारमा चाहिँ पहिलाको तिज अलिक विशेष हुनुको कारण चाहिँ एक वर्ष पछाडि बल्ल बल्ल आउँथ्यो होइन, त्यो पनि एक दिन मात्र रमाइलो गर्न पाइन्थ्यो, अनि त्यही भएर त्यतिखेरको समयको तिज चाहिँ एकदम विशेष हुन्थ्यो होला होइन?
हुन्थ्यो।
अहिले चाहिँ अब महिना अगाडिदेखि नै तिज सेलिब्रेट गर्छन् मान्छेहरूले। तपाईँ यो विषयमा के भन्नुहुन्छ? हुन्छ नि, यत्रो दिन अगाडिदेखि सेलिब्रेट गर्नु जरुरी छैन जस्तो लाग्छ होला नि तपाईँलाई?
अब मलाई पहिलाको पनि ठिकै थियो, अब अहिलेको जमाना अनुसार अहिलेको पनि मलाई ठिकै लाग्छ। यो मलाई त्यति नराम्रो लाग्दैन।
ए,
यो पनि अब हामीहरू एकदम अलिकति बुझ्ने क्षमता वाल भएछन्, पढालेखा भएर क्षमता के अरे बुझ्ने भएछन् भन्न चाहन्छु म।
ए, भनेपछि त्यति साह्रो अब समय परिवर्तन हुँदैछ, परिवर्तन अनुसारका हरेक कुराहरू पनि परिवर्तन हुनुपर्छ भन्ने चाहिँ परिवर्तनवाला सोच रहेछ तपाईँको।
पर्छ भन्ने छ। मेरो परिवर्तनवालै सोच छ।
त्यसो भए आज तपाईँ र म एउटा कुरा गरौँ न त यो मेरो उसमा होइन, पहिलाको समयको तिजको गीत र अहिलेको समयको तिजको गीतमा त एकदम धेरै भिन्नता पाउनुहुन्छ होला नि त।
गरौँ न। पाउँछु।
पहिला चाहिँ अलिक पिर दुःख होइन भएको गीतहरू सुन्न पाइन्थ्यो होला। अब हामीले पहिलाको तिज र अहिलेको तिजको बारेमा पनि छलफल गऱ्यौँ होइन, तर केही भिन्नता चाहिँ छ। तर तपाईँलाई अलिकति चाहिँ यो अगाडिकै दिनदेखि चाहिँ यो व्रत के अरे खानेकुरा खाने, यताउति जाने, पार्टीसार्टी गर्ने कुरा चाहिँ अलिकति विकृति हो जस्तो लाग्छ होइन त तपाईँलाई?
विकृति जस्तो लाग्छ, तर अहिलेको परिवेश
परिवेश त्यति साह्रो चालढाल नगरिकन आफ्नो क्षमता अनुसारको मनाउनु चाहिँ राम्रो हो।
राम्रो हो त्यो चाहिँ। तर धेरै चलढल गरेर साडी गहना हरेक तरेक ऋण गरी गरी ल्याएर चाहिँ नगर्नुहोस् है दिदीबहिनी, तपाईँहरूलाई बिन्ती छ, नमस्कार।
यो चाहिँ हाम्रो मम्मीको तपाईँहरूलाई सन्देश होइन सबै।
हजुर।
अनि भने चाहिँ पहिलाको समयको तिजको गीत र अहिलेको तिजको गीतमा नि केही फरकपना अघि छ भनिसक्नु भएको छ मम्मीले।
त्यसो भए पहिलाको एउटा गीत गाएर सुनाउनु न त मम्मी, अनि त्यस पछाडि म अहिलेको नयाँ, जे पनि पुरानो फर्स्ट हुन्छ अनि नयाँ आउँछ नि त, पहिलाको एउटा लाइन गीत गाएर सुनाइदिनु न त।
लगाउँछु नि त म, तर नहाँसिदिनु है।
ल गाउनु त। हाँस्दिनँ हौ।
नमस्कार छ सबैजना बहिनी दिदीबहिनीहरू, नहाँसिदिनु। तिजको यो बेलैमा जानु पर्यो मेलैमा, तिजको यो बेलैमा जानु पर्यो मेलैमा, मै छोरीको आँसु खस्यो दैला ठेलाइमा, मै छोरीको आँसु खस्यो दैला ठेलाइमा। तिजको यो बेलैमा जानु पर्ने माइत, तिजको यो बेलैमा जानु पर्ने माइत, आफ्नो माइती मङलाङ पारी छैन साइत, आफ्नो माइती मङलाङ पारी छैन साइत।
माइत। ओहो, राम्रो पो रहेछ त एकदम। चाहिँ पहिलाको तिजको गीतमा चाहिँ अलिकति हुन्छ नि मेलापात छ, आमा आउन पाइन भन्ने खालको सन्देश बोकेको गीत हुँदो रहेछ होइन त मम्मी? ल अहिलेको तिजको गीत गाउँछु है त म। ल मम्मीले उहिलेको समयको गीत गाउनुभयो, अब म चाहिँ अहिलेको समयको गीत गाउँछु। हल्का लिरिक्स मिस्टेक हुन्छ होला, यसको लागि सरी। आजकलका चेली आधुनिक फेसन मनाऊ है खोलेर, प्रे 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 बोझिलो सारी लगाउनौ हामी हिँड्छौ है खोलेर, सुन दिदी बहिनी जमानासँगै फेरियो तिज, नाचौँ हामी डिस्कोमा तिज, नाचौँ हामी डिस्कोमा तिज। कस्तो लाग्यो त?
खै राम्रै लाग्यो भन्नु पर्यो अब।
डिस्कोमा तिज नाच्दा हुन्छ त मम्मी?
जति
अब पहिलेको समयमा त डिस्कोमा त नाच्दैन थियो होला तिज।
नाच्दैन थिएँ नि, अब जानियो नि त, बुझियो नि त, दिदीबहिनीहरूले बनाउनु भयो नि त त्यस्तो।
ए ल फेरि अर्को गाउनु न त पहिलेको समयको गीत।
अब पहिलेको समयको म त्यति नै होला कि एउटा एउटा गीत मैले आफै रचेको गीत म गाउँछु क्या, मेरो आमा नहुनाको कारणले गर्दा।
के भयो? तपाईँको आमा नहुनाको कारणले गर्दा तपाईँलाई जहिले पनि तिजमा आफ्नो आमाको याद आउँछ होइन?
याद आउँछ।
आमाभन्दा कोही छैन प्यारो। त्यो समयको तिजको समयको बेलामा चाहिँ तपाईँले त्यो गीत सम्झिनु भयो।
सम्झेँ।
अहिलेको परिवेशमा त होइन नि त, अहिलेको तिजमा त होइन नि त।
होइन, मैले त्यतिखेरै सम्झेको थिएँ, त आमा नहुँदादेखि मैले सम्झेको।
ल ल आमा नहुँदा ल सुन्नु न त गीत, ल गाउनु।
के हो है बहिनीहरू दिदीहरू।
किन हाँस्नु हौ अब तपाईँले गीत गाउँदा?
स्वर्ग जानुभयो आमा, स्वर्गै जानुभयो, स्वर्ग जानुभयो आमा, स्वर्ग जानुभयो, फेरि पनि तिज यो लिन आउनेको, फेरि पनि तिज यो लिन आउनेको। यति नै मात्रै छ मेरो दुई शब्द मात्रै ल।
स्वर्ग अनि यति मात्र छ। यो जे होस् आमा बितेर, हजुरआमा, हाम्रो हजुरआमा बितेर गएपछि चाहिँ बुवाको घर आइसकेपछि तिजमा बोलाउन आएनन् कि किन?
होइन, मलाई त्यस्तो याद पनि हुने थिएन होला कि अब मङ्गोलियन जात म होइन, मङ्गोलियन फेसको जात म, तर अब म यता अब हिन्दू फेसको जात भनौँ न होइन।
हिन्दू।
अब उनीहरूसँग आएपछि सबै रमझम गर्दो रहेछन्, सबै दिदीबहिनीहरू जाँदो रहेछन् र मेरो आमा पनि भएदेखि मलाई पनि बोलाउनु हुन्थ्यो होला, भाइहरू थिए लिन पठाउनु हुन्थ्यो होला भन्ने मलाई क्या तिज आएपछि याद आउँछ क्या मलाई।
ए अहिले पनि याद आउँछ?
आइरहेको छ, तर म बुढी भइसकेँ, 50 51 52 वर्षको भइसकेर पनि मलाई याद आउँदैछ अझै पनि।
ए आउँछ, किनभने त्यो हाम्रो समाजको चालचलन, हाम्रो समाजको रीतिरिवाज, धर्म संस्कृति हो नि त। अब विशेष गरी महिलाहरूले चाहिँ अब वर्ष दिनसम्म दुःख गरे होइन, अनि एक दिन चाहिँ रमाइलो गरून् भनेर चाहिँ एउटा यो हरितालिका तिजको एउटा अब सांस्कृतिक हिसाबमा बेग्लै छ। कसैले चाहिँ अब राम्रो पति पाऊँ भनेर लिने गर्छन्, यसको व्रत बस्ने गर्छन्, तिज मनाउने गर्छन् होइन। त्यसको बेग्लै कहानी छ। तर पनि त्यसमा एउटा के कुरा लुकेको छ भन्दाखेरि जब एउटा घरमा 20-22 वर्षसम्म बसेकी एउटी नारी, एउटा केटी जाति अर्का घरमा गइसकेपछि चाहिँ तिजमा चाहिँ आउने, दर खाने, नाच्ने गाउने, सबै दुःख पिर व्यथालाई भुलेर नाच्ने गाउने जुन पोख्ने।
त्यस दिन पोख्ने दिन रहेछ।
अस्ति भर्खर एउटा गीत पनि आएको थियो नि त, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने गीत पनि आएको थियो नि त।
कति राम्रो गीत छ होइन यो। त्यो तिजको यादहरू आउँदाखेरि, यो गीतको यादहरू आउँदाखेरि कस्तो आत्मामा भक्कानिँदैन त, भक्कानिन्छ नि त।
हो, त्यही भएर अब त्यस्तो हुनु स्वाभाविक हो। अब अर्को पनि एउटा गीत म गाउँछु नि त तपाईँलाई, पुरानो गाउनु।
ल।
यो त अलिकति राम्रै छ हौ। के परे अर्को गीत छ। हामी मनाउँछौँ यो तिज पतिदेवको लागि, हामी मनाउँछौँ यो तिज पतिदेवका लागि, पतिदेवका लागि, पतिदेवका लागि। पतिव्रता मैले हुँदा ऊ होस् पत्नी व्रता। यो गीत अहिलेको के तिज चाहिँ के पतिको लागि मात्रै मनाइन्छ त मम्मी?
मनाउँदा दुईजनाले हुन्छ।
भन्न मतलब
व्रत दुईजनाले नै बस्दा हुन्छ।
होइन क्या, मैले भन्न खोजेको विशेष गरी तिज केटीहरूले पानी नखाइ नखाइ व्रत बस्छन्, के आफ्नो श्रीमानकै लागि मात्रै हो कि आफ्नो रमाइलोको लागि पनि हो?
होइन, केही हो नि, श्रीमानको लागि पनि केही हो।
श्रीमानको लागि पनि
अब सबै चाहिँ नभनौँ होइन, कि आधा चाहिँ हो।
आधा चाहिँ हो। किन व्रत लिनु जस्तो लाग्छ श्रीमानको नाममा तिजमा?
अब व्रत किन लिनु जस्तो लाग्छ? आफ्नो श्रीमान अब धेरै आयुको होस्, राम्रो होस्, सीताको कुरो पुगोस्, सबैले सम्मान गरून् भनेर चाहिँ अब व्रत लिएका उनीहरूले।
एउटा मनको के भन्छ इच्छा, आफ्नो श्रीमान चाहिँ दीर्घायु होस्, राम्रो होस्, यदि मैले व्रत बसिँदा मेरो श्रीमानको चाहिँ राम्रो हुन्छ भन्ने एउटा मान्छेको हुन्छ नि परम्परा छ, सोच छ भने एक दिन व्रत किन नबस्नु भन्ने कुरा तपाईँको होइन त?
दीर्घायु हुन्छ भनेदेखि किन नबस्नु त?
ए, अनि म्याम पहिलाको समयमा चाहिँ तिजमा कस्ता कस्ता परिकार बनिन्थ्यो त हौ, तपाईँलाई केही थाहा छैन?
अनि परिकार अघि मैले भनिनँ, काँक्रो, पाकेको काँक्रो कोरेर दहीमा घोलेर अनि त्यो अरे दही काँक्रो भन्थे। त्यहाँदेखि अब खानाहरू बनाउँथे, मासु, अचार, टमाटरको अचार, आलु र करेला भुटेको।
त्यो दर चाहिँ कतिखेर खानुपर्ने हो विशेष?
दर राति खान्थे।
राति कति बजे? 12 बजीभन्दा यता खानु?
12 बजीदेखि उता खानु हुँदैन थियो। अहिलेको त भोलिपल्ट के अरे कुखुराको भाले बास्छ, त्यतिखेर पनि हुन्छ भन्छन् होइन, तर त्यो राति 12 बजीदेखि यतै चाहिँ खान्थे, उता चाहिँ खाँदैन थिए।
अनि तिजमा व्रत बस्दाखेरि चाहिँ पानी पनि नखाइकन व्रत बस्नुपर्छ होइन? पानी खाएर व्रत बस्यो भने चाहिँ त्यो व्रत नै अलिक राम्रो खालको भएन भन्ने भन्छन् नि, के हो त तपाईँको बुझाइमा? व्रत बस्दाखेरि पानी नखाइकन बस्दा चाहिँ लाग्ने अनि पानी खाएर बस्दा चाहिँ नलाग्ने हो?
होइन, पानी चाहिँ खान पाऊँ भन्नुपर्छ।
अनि पानी।
जतिसुकै जे भए पनि मान्छे पानी खान भने त मर्छ नि त, हार्ट एट्याक हुँदैन। त्यसै त भोको पेट, अब नाचेको हुन्छ, के गरेको हुन्छ, अब उसले पानी पनि खानु पाएन भने त हार्ट एट्याक भएरै मर्छ नि त ऊ। पानी चाहिँ खान पाउनुपर्छ।
पानी चाहिँ खानु भन्नुहुन्छ व्रत लिनेहरूलाई?
पानी चाहिँ खानु, टन्न पानी खानु। त्यो एक दिन चाहिँ पानीले पेट भरियोस्।
ए हो, गुड। त्यसो भए तपाईँलाई फुलबुट्टे सारी भन्ने गीत गाउन आउँछ? फुलबुट्टे सारी भन्ने दुईजना मिलेर गाउँ न त।
खै अलिअलि आउँथ्यो, बिर्सिसक्यो।
ल आमा छोरी मिलेर गाउँ ल। फुलबुटे सारी सुनबुटे पारी टलल सिरैमा चन्द्रमा टलल नम्बरी सुन झै पुर्णेको जुन झै झलल देखियो ठुल दिदी झलल तिजैको रमझममा हो तिजैको रमझममा। अरू कुनै तपाईँलाई त्यो पहिलाको समयको कुनै तिज गीतहरू थाहा छैन मम्मी?
अब मलाई थाहा छैन, म त्यति बिजी भएर पनि यो तिजमा हिँडिनँ कि, अनि मलाई त्यति याद छैन।
अब मैले अघि एउटा गीत त गाएँ, अहिलेको समयको तिजको गीतहरू अलिकति उयो नै खालको हुन्छ पहिलाको भन्दा, किनभने अहिलेको समय परिवर्तन भइसकेको छ होइन। अब भर्खर आयो नाच्न त मन थियो राधा पियारी तर पाउमा पाउजु छैन भन्ने त्यस्तै कस्तो खालको गीत पनि आइरहेको छ।
अहिले आएको रहेछ नि त्यो।
त्यो गीत आएको छ, तपाईँले टिकटकमा हेर्नुभएको होला होइन?
ल, यति बेलासम्म चाहिँ अब हामीले तिजको बारेमा केही कुरा गऱ्यौँ, मम्मीसँग गीत पनि गायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? अब तिजमा व्रत बस्दै हुनुहुन्छ जो भने तपाईँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
तिजमा व्रत बस्नेहरूले एकदम चिताएको कुरो पुगोस्, आफूले सोचेको जस्तो छ त्यही पुगोस्, राम्रो राम्रो गर्नु, धेरै त्यो नराम्रो तडक भडक धेरै नगर्नु।
तडक भडक नगर्नु।
अनि आफूले सोचेको कुराहरूलाई सबैले राम्रो सोचिदियोस्, ए त्यस्तो छैन, यो त नराम्रो छैन, राम्रो छ भनेर सबैले राम्रो भनिदियोस्, म त्यही भन्न चाहन्छु बहिनीहरूलाई, दिदीहरूलाई।
ल, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्नुहोला र च्यानललाई सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी दुवैजना छुट्न चाहन्छौँ। बाई भनिदिनु न त।
बाई।